कसले नियमन गर्नु बहुत गाह्रो हो। त्यसो भएकोले के हो भने यी कुरा भनेका पछाडिका कुरा हुन्। सुरुमा त अफिस त खोल्नु पर्यो, ताला त खोल्नु पर्यो, कहाँ हो निर्णय गर्ने ठाउँ? 8 महिनासम्म हामीले झोलामा निर्णय गऱ्यौँ, कार्यालय नभएर झोलामा हो, चौरमा बसेर झोलामा। अब भर्खर भर्खर अस्ति चाहिँ डेनबेन गरेर विद्यालयका दुईटा कोठाहरूलाई लिएर हामीले त्यसलाई साना साना त्यो टोयलेट जस्ता बनाएर साना साना 7-8 वटा कोठा बनाएर गाउँपालिका जेन तेन चलाइरहेको थियो। त्यसमा बस्ने मान्छे छैन, कोठामा बस्ने मान्छे छैन, कुर्सी ल्याइदिएको छ, सबै कुरा छ, बस्ने मान्छे छैन। अनि त्यो कि जनप्रतिनिधि आफैले माइनेट गर्ने, आफैले लेख्ने, आफैले चेकमा साइन गरेर जानु पर्यो हामीले, छैन त। यो चाहिँ सुल्झाउँ सुरुमा। त्यसो भयो भने अन्य कुराहरूमा, आर्थिक कुराहरू, अन्य कुराहरूमा मलाई लाग्छ हामी जनताप्रति हामी एकदम उदार छौँ, जनताकै सेवा गर्न आएका हौँ। हामी त्यसका निम्ति चाहिँ कति बजेटिङ गर्नुपर्छ हामी तयार छौँ, तर त्यो सञ्चालन गर्ने मेकानिजम चाहिँ यथाशक्य। अझ हामी त पुरै यो असारसम्म पनि खर्चहरू नहुनेको पनि पिक छ, सबै जनताहरू लेकमा छन्। अहिले जानुभएको छ लेखापाल एकजना, जनताहरू कोही पनि छैन घरमा, बुढो मान्छे र त्यो साना बच्चाहरू बाहेक कोही उपभोक्ता समितिको हुनुहुन्न। उनीहरू असार लास्टमा आउँछन्। असारसम्म के भन्छ संविधान नियमले के भन्छ भने असार 15 गते गाउँपालिकाको बजेट पास गर भन्छ। अनि हाम्रा फर्च्यौट असारका मसान्त हुने भएपछि त्यो बजेट के हुने भन्ने कुरा पनि चिन्ता छ। यसको बारेमा पनि मैले जिल्ला समन्वयका प्रमुख सर पनि यहीँ हुनुहुन्छ, मौकाले सिडिओ साहब पनि यहीँ हुनुहुन्छ र अन्य पत्रकार बन्धुहरू यहीँ हुनुहुन्छ। यसको बारेमा चाहिँ सिरियसली हेरिनुपर्छ भने। अब बालबालिकाको हकमा महिलाबाट पठाइएका दुईजना कहाँ हुन् अहिलेसम्म थाहा छैन। 1 वर्ष भएको भन्ने कुरा थियो, त्यो एउटा चिठीमा आएको थियो नामहरू दुईजनाको, त्यो कुन दोलामा छन् भन्ने केही पत्तै छैन। घरबाट चाहिँ ल मेरो चाहिँ यो दसैँ र तिहारको बिदा मिलाइदिनु होला है अध्यक्षजी भन्ने निर्देशन आयो। मैले भने कमसेकम त्यो मैले मिलाउनुको निम्ति तपाईँको हाजिर त हुनु पर्यो कार्यालयमा, हाजिरी नभई मैले कुन हो तपाईँको अनुहार नचिनिकन कसरी दिने भनिसकेपछि अनि ठुला निकाय ठुला हात जोड्नुपर्ने मान्छेहरूबाट फोन आउँछ। स्थिति यो हो। त्यसो भएकोले यो विषयमा चाहिँ सुरुमा सिरियसली चाहिँ टेकअप गरिदिनुपर्छ।